दिपकदीपाले बनाउने चलचित्र छक्का पञ्जा फेरीमा काम गर्न साम्राज्ञी राज्यलक्ष्मीले मानेकी छैनन्। २०७३को सर्वाधिक कलेक्सनको रेकर्ड राखेको फिल्म छक्का पञ्जाको सिक्वेलको रूपमा छक्का पञ्जा फेरी नाम राखेर फिल्म बन्ने भएको छ। केही दिन पहिले नै निर्माता दिपकराज गिरी अनि निर्देशक दीपाश्री निरौलाले यो कुराको पुष्टि गरिसकेका छन्। यो बीचमा फिल्मको लागि ड्रिम्स डेब्यू गर्ल साम्राज्ञ राज्यलक्ष्मी शाहलाई लिनको लागि दिपकदीपाले अफर गरेको निकै चर्चा चलेको थियो चलचित्र जगतमा। अब भने यो फिल्ममा साम्राज्ञी नरहने करिब निश्चित भइसकेको पनि स्रोतका अनुसार थाहा हुन आएको छ। दिपक र दीपाले आफ्नो फिल्ममा पुराना कलाकारहरू अघिल्लो सिरिजमा संलग्न रहेका जस्तै केदार घिमिरे, प्रियंका कार्की, वर्षा राउत, बुद्धी तामाङसँगै पछिल्लो पुस्तामा निकै चर्चित कलाकारहरू प्रदिप खड्का र साम्राज्ञीलाई समेत लिने तयारी गरेका थिए। तर साम्राज्ञीले भने उक्त अफरमा आनाकानी गरेको खबर बाहिर आएको छ। बैशाखबाट फ्लोरमा जाने भनिएको प्रोजेक्टमा साम्राज्ञी राख्ने चर्चा हुँदै गर्दा उनले भने सोही समयमा नयाँ चलचित्र इन्टु मिन्टुमा काम गर्ने निश्चित भएको र सुटिङ अवधि एकै समय पर्ने भएकोले छक्का पञ्जा फेरी नगर्ने बताएको स्रोत बताउँछ। प्रदीपले भने यो बारेमा जवाफ फर्काएका छैनन्। फिल्मले दुई पुस्ताको कथा बोल्नेछ। सुरुमा छक्का पञ्जा दुई नाम बोलिए तापनि अन्ततः फिल्म छक्का पञ्जा फेरी नाममा निर्माण हुने पक्का भएको हो। साम्राज्ञीले मानिनन् छक्का पञ्जा फेरीमा काम गर्न। अब छक्का पञ्जा फेरीमा अर्की नयाँ हिरोनी कसले इन्ट्री मार्ने हो त्यो भने पछि नै थाहा होला। भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धन्यवाद।